नामले कसैको अङ्ग, कसैको आँखा, किडनी बेचेर कोरोना भन्दै हैन यसरी ठगी धन्दा चाहिँ नचलायो। देख्दाखेरि चाहिँ यहाँ रगत पनि बगेको छ, तर मुसाले कोतरेको जस्तो पनि देखिँदैन क्या, सिधै काटेको जस्तो देखिन्छ क्या। यहाँ सिधै काटेको छ, रगत बगिरहेको छ, यहाँ पनि त्यस्तै छ हैन। देख्दाखेरि नै त्यस्तो देखिन्छ भने अहिलेसम्म दाग नलागेको हस्पिटल हो हैन, संस्था हो भनौँ न त्यो हस्पिटल अहिलेसम्म दाग नलागेको, त्यही पनि सरकारी हस्पिटल एकदमै चिर परिचित हस्पिटल हो, त्यसमा दाग लाग्छ कि भनेर यहाँ चलखेल हुन चाहिँ कोरोना लागेको बिरामीलाई हेर्न पनि पाइँदैन, छुन पनि पाइँदैन भनेपछि कोरोना लागेको बिरामी या मरिसकेको व्यक्तिलाई त छुट्टै उनीहरूको कोरोनाकै छुट्टै उसमा राख्नुपर्ने हो हैन, छुट्टै तिनीहरूको छुट्टै व्यवस्था हुनुपर्ने हो हैन। तर त्यहाँ एक सरोवर छोडिदिएको छ, त्यो पनि आइसमा पनि नराखिकन त्यत्तिकै छोडिदिएको छ भनेपछि यहाँ खेल खेलिएको छ क्या। कोरोनाको नाउँमा चाहिँ मान्छेको जिन्दगीसँग नै खेल खेलिएको छ क्या। किनभने आफन्तलाई हेर्दैमा, आफन्तले टाढाबाट हेर्दैमा हैन गर्दैमा कोरोना सर्ने होइन नि त, न पनि नपाउने भनेपछि यहाँ धेरै सजिलो भएको छ क्या। धेरै त्यस्ता व्यक्ति एजेन्ट भनौँ त्यस्ताहरूलाई धेरै सजिलो भएको छ क्या अङ्ग प्रत्यङ्ग बेच्दिन। म त के भन्न चाहन्छु भने जसले राम लखन जयसवालको हैन चेक जाँच गर्ने डाक्टर हो हैन, उसको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ क्या, ढाकछोप गरेर हैन। जे हुनु भइसक्यो मिडियामा आइसक्यो, तर यो त देखिएको कुरा हो नि त। त्यत्तिकै अब अराजक तत्त्व मिसियो विभिन्न थरी भनिरहेको छन् हैन त्यहाँको डाइरेक्टरहरूले।
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सविता भट्टराई। विभिन्न विषयमा बोल्दै आइरहनु भएको छ र आज पनि वीर हस्पिटलको बारेमा, वीर हस्पिटल काण्डको बारेमा के रहेछ त भन्ने कुरा हामी जस्ता त्यस्तै बुझ्न चाहिरहेको छौँ। सर्वप्रथम त उहाँलाई आज हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो पछिल्लो समय अहिले वीर हस्पिटल काण्ड एकदम अहिले चर्किरहेको छ। राम लखन तपाईँले थाहै छ होला सायद होइन, राम लखनको मृत्युको बारेमा होइन, के छ तपाईँलाई के लाग्छ?
हजुर,
यो चाहिँ उहाँलाई चाहिँ मारिएकै हो भन्ने कुरा भइरहेछ, उहाँको आँखा निकालिएको भन्ने कुराहरू भइरहेको छ विभिन्न मिडियाहरूले, तपाईँलाई के लाग्छ यो विषयमा?
हस्पिटलहरूको त अहिले भरोसा नै हुँदैन क्या। कोरोना भनिदिएको छ, मान्छेले आफ्नो परिवारले शुद्ध लास हेर्न पाउँदैन होइन। विभिन्न हस्पिटलहरूमा किडनी काण्ड त्यस्तो होइन, अङ्गहरू बेच्ने त नभएको होइन, तर वीर हस्पिटलमा पनि अब अहिले फाइदा उठाएको जस्तो लाग्छ क्या। कोरोना भनेपछि त मान्छे अब आफ्नो परिवारजनले पनि हेर्न पाएन, कसैले हेर्न पाएन, त्यो त पोको पारेर पठाइदिने हो, छुन पनि पाइएन, हेर्न पनि पाइएन।
यदि हत्या गरेको हो भने पनि कोरोना भनेपछि चाहिँ किनकि आफ्नो फ्यामिलीहरूले हेर्न पाउँदैन भनेर कोरोनाको सङ्केत दिन दर्जा दिन थालेका छन्।
हजुर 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 हजुर, कोरोनाको दर्जा दिएपछि दुईटा तिनवटा फाइदा हुने भएछ क्या हस्पिटलहरूलाई। एउटा त प्रत्येक बिरामी मार्फतबाट 20 लाख होइन, WHOबाट पैसा कमाउने, अर्को त कोरोना भन्नेपछि न छुन पाइन्छ न हेर्न पाइन्छ आफन्तले भनेपछि जे निकाल्दै पनि भयो क्या, अङ्ग प्रत्यङ्ग निकालेर या मारेर छोडिदियो भने पनि। अस्ति पनि एउटा सुत्केरीलाई कोरोना लाग्यो भनेर हस्पिटलले यदि बिरामी मारिदियो भने पनि कोरोना भनेपछि सिद्धो क्या। किनभने अब बिरामीको सम्बन्धित मान्छे आफन्तले हेर्न पनि पाउँदैन, छुन पनि पाउँदैन भनेपछि धेरै सजिलो भएको छ कि यो कोरोनाको कारणले चाहिँ हैन। झन् हस्पिटलहरूलाई अझ त्यस्तै त्यस्तै काम गर्ने भनौँ न, त्यसलाई तिनीहरूलाई त डाक्टर पनि भन्न मिल्दैन। जसले जीवन दान दिने त्यसैले जीवन अर्काको जीवन लिन्छ भने त्यस्तालाई डाक्टर भन्न मिल्दैन, तिनीहरूलाई त दलाली भन्नुपर्छ हैन। त्यस्ताहरूलाई धेरै सजिलो पनि भएको छ कि अहिले कोरोनाको कारणले। अब लास छोपेको हुन्छ देखिँदैन भनेपछि जे जे अङ्ग निकालेर बेचिदिँदा पनि अब त्यो थाहा नै भएन क्या। पहिला पहिला त कति यस्तो हुन्थ्यो, कोरोना नहुँदा त हुन्थ्यो भने अहिले कोरोना भनेपछि लासै देखाउनु पर्दैन भनेपछि यस्तो नहोला भन्न सकिँदैन।
जस्तो कि अहिले नाम चलेको सरकारी हस्पिटलमा वीर हस्पिटल भनेर गनिन्छ होइन, त्यस्तो हस्पिटलले पनि यस्तो गर्छ जस्तो तपाईँको मनमा चाहिँ के लाग्छ, गर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर, हेर्नुहोस्, अब प्राय मलाई त्यो चाहिँ अचम्म लाग्यो क्या। किन भन्दा प्राइभेट हस्पिटलमा त गर्छन्, प्राइभेट हस्पिटलमा त यतिसम्म गर्छन् कि त्यो हस्पिटलमा चेक गर्दैनन् राम्रोसँग, अनि उनीहरूकै कन्ट्याक्ट दिन्छन् होइन, यो मेडिकलमा चाहिँ जानुहोस् भन्छन् क्या, जो कि आफैले खोले मेडिकल हुन्छ। सरकारीमा पनि गर्छन्, त्यहाँ राम्रोसँग चेक नगर्ने होइन। अनि हेर यो किडनी व्यापार त धेरै हस्पिटलमा चलेकै हो, अनि मान्छे मारिदिने, अब किडनी बेचिदिने, अनि एउटा रोग भएर गयो भने टाउको दुखेर गयो भने होइन पेटको अपरेसन गरिदिने, यस्ता यस्ता घटनाहरू त धेरै घटेका हुन्। तर प्राइभेटमा चाहिँ यस्तो म्याक्सिमम घट्थ्यो क्या। प्राइभेटमा चाहिँ किन भन्दा पैसा कमाउनका लागि यो घटना घट्थ्यो। तर यो वीर हस्पिटल त सरकारी हस्पिटल, त्यही पनि वर्षौँ भनौँ न कहिलेदेखिको होइन, त्यो राजाको पालादेखिको हस्पिटल भनौँ न, वीर भनेपछि त पहिलाको हस्पिटल हो। यसमा चाहिँ जो अब नहुनु पर्ने तर भयो।
तर उसको छोरीले खिचेको फुटेजको अनुसार चाहिँ किन भन्दा उसलाई कोरोना लागेर एउटा नर्मल तरिकाले मान्छे डेट हुँदाखेरि त चोटपटक त लाग्दैन नि होइन, तर उसको त्यो छोरीले खिचेको फुटेज अनुसार चाहिँ किनकि हत्या गरेको जस्तै देखिन्छ नि त्यो फुटेज होइन र?
हजुर हजुर हजुर, हत्या गरेको जस्तै देखिन्छ। उसले खिचेको फुटेज हामीले पनि हेऱ्यौँ होइन, अब होइन भन्छन् यतातिर डक्टरहरू, त्यो त्यहीँको डाइरेक्टरले भनेको छ कि त्यो मुसाले कोतर्यो, के के भयो त्यो लास घरमा चाहिँ अब त्यो राम्रो व्यवस्था थिएन, त्यत्तिकै राखिदिँदाखेरि मुसाले के केले जनावरले कोतरेर यस्तो भएको, अराजक तत्त्व मिसिएर हामीलाई दोष लाउन खोजे भनिएको छ। तर देख्दाखेरि चाहिँ यहाँ रगत पनि बगेको छ, तर मुसाले कोतरेको जस्तो पनि देखिँदैन क्या, सिधै काटेको जस्तो देखिन्छ क्या। यहाँ सिधै काटेको छ, रगत बगिरहेको छ, यहाँ पनि त्यस्तै छ होइन। देख्दाखेरि नै त्यस्तो देखिन्छ भनेपछि हत्या नै गरेको जस्तो देखिन्छ लास हेर्दा। भनेपछि त्यहाँ अब फेरि आफन्तलाई पनि हेर्नै नदिने छोरीलाई।
एउटा तपाईँलाई थाहा छ होला, एउटा कोरोना लागेको एउटा व्यक्तिलाई त किन भन्दाखेरि त्यसरी खुला तरिकाले त्यसरी राखिन्छ जस्तो तपाईँको विचारमा?
हजुर हजुर, हेर्नुहोस्, अब त्यसरी राख्दैनन्, किनभने कोरोना लागेको बिरामीलाई हेर्न पनि पाइँदैन, छुन पनि पाइँदैन भनेपछि कोरोना लागेको बिरामी या मरिसकेको व्यक्तिलाई त छुट्टै उनीहरूको कोरोनाकै छुट्टै उसमा राख्नुपर्ने हो होइन, छुट्टै तिनीहरूको छुट्टै व्यवस्था हुनुपर्ने हो होइन। तर त्यहाँ एक सरोवर छोडिदिएको छ, त्यो पनि आइसमा पनि नराखिकन त्यत्तिकै छोडिदिएको छ भनेपछि यहाँ खेल खेलिएको छ क्या, कोरोनाको नाउँमा चाहिँ मान्छेको जिन्दगीसँग नै खेल खेलिएको छ क्या। किनभने आफन्तलाई हेर्दैमा, आफन्तले टाढाबाट हेर्दैमा होइन गर्दैमा कोरोना सर्ने होइन नि त। यो कोरोना भनेको त हाम्रो नेपालमा छँदै छैन तैपनि होइन, तैपनि हेर्दैमा त कोरोना सर्ने होइन नि, हेर्न पनि नपाउने भनेपछि यहाँ धेरै सजिलो भएको छ क्या। धेरै त्यस्ता व्यक्ति एजेन्ट भनौँ त्यस्ताहरूलाई धेरै सजिलो भएको छ क्या अङ्ग प्रत्यङ्ग बेच्दिन। म त के भन्न चाहन्छु भने जसले राम लखन जयसवालको होइन चेक जाँच गर्ने डक्टर हो होइन, उसको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ क्या, ढाकछोप गरेर होइन। जे हुनु भइसक्यो मिडियामा आइसक्यो, तर यो त देखिएको कुरा हो नि त। त्यत्तिकै अब अराजक तत्त्व मिसियो विभिन्न थरी भनिरहेको छन् होइन त्यहाँको डाइरेक्टरहरूले। अहिलेसम्म दाग नलागेको हस्पिटल हो होइन, संस्था हो भनौँ न त्यो हस्पिटल अहिलेसम्म दाग नलागेको, त्यही पनि सरकारी हस्पिटल एकदमै चिर परिचित हस्पिटल हो, त्यसमा दाग लाग्छ कि भनेर यहाँ चलखेल हुन चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि पीडितको परिवारहरूले के लाग्छ तपाईँको यो जस्तो कि सरकारले होइन र यसलाई क्लियर तरिकाले छानबिन गर जस्तो लाग्छ कि र क्लियर तरिकाले छानबिन र अनि पीडित पक्षले चाहिँ न्याय पाउला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हेर्नुहोस्, अब यहाँ चाहिँ अब दुई ठाउँबाटै विज्ञप्ति निकालिदिइसक्यो, एक ठाउँबाट सीसीटीभी फुटेज देखाइदिइसक्यो, एक ठाउँबाट विज्ञप्ति निकालिदिइसक्यो। अब पोस्टमार्टम रिपोर्ट नहेरिकन या नआइकन केही भन्नै सकिँदैन क्या। नेपालमा यहाँ 1 लाख हुने मान्छेको त चलखेल गरिदिन्छ होइन, मान्छे मार्नेलाई त 1 लाखमा छुटाउँछ भनेपछि त्यत्रो नाम चलेको हस्पिटल होइन, आफ्नो रेपुटेसन जोगाउनलाई पनि चलखेल गर्न सक्छन् जस्तो लाग्छ। यहाँ हाम्रो नेपालमा उचित न्याय त केहीको पनि हुँदैन, जतिसुकै जनता कराए पनि उफ्रिए पनि अलिकति पैसा खानिदियो भने कहिलेकाहीँ त पीडित पक्षकै परिवार बिक्ने पनि हुन्छ हाम्रो नेपालमा होइन। धेरै केसहरूमा हामीले ओम हस्पिटलको काण्डमा पनि श्रीमती मरेको हुन्छ, भर्खर त्यत्तिकै हाँस्दै खेल्दै ल्याएको श्रीमती अब यहाँ हस्पिटल ओम हस्पिटलमा भर्ना गरेपछि मरेपछि श्रीमानलाई 20 लाख दिएर होइन 20 लाख दिएपछि श्रीमानले पैसा पाइहाल्यो, मान्ने पनि गर्छन् होइन। कतिको न्याय भन्दा पनि पैसामा बिक्ने पनि हुन्छन् आफू त्यही पीडित पक्षका व्यक्ति पनि। अनि यहाँ हस्पिटलहरूले नै चलखेल गरेर अब यो वीर हस्पिटल त आफ्नो नाम जोगाउन पनि चलखेल गरेर पोस्टमार्टम रिपोर्ट नै त्यो मरेको नै बनाइदियो भने त अब कसले के भन्न सकिन्छ र?
जस्तो कि
हेर्नुहोस्, अब राम लखन के कारणले जेल पर्नुभयो यो यकिनन थाहा छैन होइन।
तर योभन्दा अगाडि चाहिँ त्यस्तै कुरा गर्नुभएको
हजुर, गुन्डागर्दी भन्ने कुरा चाहिँ आएको छ होइन। अब यहाँ ज्यान मार्नेलाई त 8 वर्षमा छोडिदिन्छ भने होइन, गुन्डागर्दी भनेको त यो त सानो कुरा हो क्या हाम्रो नेपालमा, नेपालको कन्टेक्समा। किन भन्दा ज्यान मार्नेलाई त यहाँ जन्म कैद भन्छ होइन, सर्वस्व सहित जन्म कैद भनेको मान्छेलाई 8 वर्षमा छुटाइदिन्छ भनेपछि होइन, त्यो गुन्डागर्दी भनेको त फेरि गुन्डागर्दी जन्माउने पनि हाम्रा माथिल्ला निकाय नै हुन् के, सरकार पक्षले नै जन्माउँछन् गुन्डागर्दी भनेपछि यहाँ चाहिँ अब त्यो पोल खोल्ला भन्दा पनि अब यो चाहिँ एकदमै अन्यलको घटना छ के, के हो थाहा छैन के, यो घटनाको के हो कसरी हो थाहा छैन। किन भन्दा उसको एक्ज्याक्टली के कारणले के मुद्दामा जेल पर्यो थाहा छैन, गुन्डागर्दी गर्दैमा जेल हाल्यो कि के कारणले हाल्यो त्यो थाहा छैन होइन। तर यहाँ धेरै हिरासतमै व्यक्तिहरू मारिदिएको पनि छन् पैसाकै कारणले गर्दा। हामीले धेरै केस हेरेका छौँ, हिरासतभित्रै के के करेन्ट लाउने, विभिन्न थरी गर्ने, मारिदिने, अनि त्यसपछि हस्पिटलको साँठगाँठमा यो आफन्तजनहरूलाई चाहिँ यसरी मर्यो भन्ने छोडिदिने गरेका पनि छन्। अहिले त कोरोना धेरै सजिलो भएको छ क्या भन्नलाई चाहिँ जस्तो लाग्छ।
तर सर्वसाधारणहरू चाहिँ नि अलिकति पहुँच नभएको सर्वसाधारणहरू चाहिँ कुकुर बिरालो जस्तो तरिकाले मरिरहेका छन् क्या, किन यो देशमा नियम कानुन छ कि छ या छैन जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर हजुर, छैन। हाम्रो देशमा त मैले धेरैचोटि भनेको छु होइन, रुकुम काण्डमा बोल्दा पनि भनेको छु, हाम्रो देशमा नियम कानुन होइन सबै लाग्ने त्यो झिना मसिना किरा फट्याङ्ग्रा जस्ता हामी जनताहरूलाई पैसा नहुने, अझ निम्बुखा जनतालाई होइन अलिकति पैसा हुनेलाई पनि यहाँ नियम कानुन केही पनि लाग्दैन। जतिसुकै अपराध गरोस् या मान्छेको ज्यानै किन नलियोस् होइन, कानुन लाग्ने होइन, पक्राउ पनि कोही त निर्दोष भएको व्यक्ति पनि होइन पक्राउ परेका हुन्छन्, जीवनभरका लागि पक्राउ परेका हुन्छन्। कोहीले ज्यानै मार्दा पनि 8 वर्षमा छुट्छन् या अर्कैलाई देखाइदिन्छन् क्या। अब कानुनले त मिलाउँछ, साटघाट मिलाउँछ, जे पनि गर्छ। हाम्रो नेपालमा कानुनै छैन क्या। पहिला कानुन बनाउनेहरू नै गतिला छैनन्, कानुन हाम्रा सरकारका व्यक्ति नै गतिला छैनन् भनेपछि नेपालमा केही पनि गतिलो छैन होइन। हुन्छ नि, आफ्नो बुवा मरेको छ, त्यो छोरीले लास पनि हेर्न पाएको थिएन, बल्ल बल्ल जिद्दी गरेर हेरेको रहेछ र अहिले सत्य तथ्य आयो होइन। त्यस्तै गरी त्यस्तै राम लखन अरू चाहिँ मर्न नपरोस् भन्न चाहन्छु क्या। कोरोनाको नामले कसैको अङ्ग, कसैको आँखा, किडनी बेचेर कोरोना भन्दै होइन यसरी ठगी धन्दा चाहिँ नचलायोस् भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।